एउटा प्रश्न, जस्तै फोहोर मैला गरेको, तोडफोड गरेको उसमा चाहिँ बालेन शाहले एउटा चिट काट्नुभयो 7,93,000को, जसलाई पूर्व राजा ज्ञानेन्द्र शाह त्यसमा संलग्न भएको कुनै आभास छैन।
प्लिज।
त्यो चाहिँ दुर्गा प्रसाई र नवराज सुवेदीको आयोजनामा भएको कार्यक्रम हो। यो चिट काट्नुपर्छ भने उहाँ दुवैजनालाई काट्नु पर्थ्यो भन्ने एउटा प्रश्न छ भने अर्को उहाँले चाहिँ एड्रेस गरेको नाम श्री ज्ञानेन्द्र शाह निर्मल निवास भनेको कुरामा पनि एउटा विवाद छ। यस विषयमा के हो सर खास?
म वास्तवमा यो विषय बोल्न चाहँदैन थिएँ, तपाईँले प्रश्न सोधेपछि मलाई बोल्न बाध्य बनाउनु भयो।
यो अत्यन्तै अहिले सामाजिक सञ्जालमा अन्योलता
सबभन्दा पहिला त हामी पूर्व राष्ट्रपतिहरूलाई पनि राष्ट्रपति नै भनेर सम्बोधन गरिन्छ, पूर्व प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्री नै भनिन्छ। त्यो एउटा राज्यको हेड अफ the state भएको व्यक्तिलाई तपाईँलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, तपाईँका सहमति हुन सक्छन्, विमति हुन सक्छन्, तर उहाँ हिजो पनि राजा हो, आज पनि राजा हो। पहिला कुरो त्यो सम्बोधन दिनमा, त्यो रेस्पेक्ट गर्नमा कन्जुसाइ गरिन हुँदैन। र हेड अफ the स्टेटलाई लेख्दाखेरि जहिले पनि ज्यू भनेर लेखिन्छ, रामचन्द्र पौडेल ज्यू फर इक्जाम्पल, सम्माननीय राइट अनरेबल रामचन्द्र पौडेल ज्यू। त्यस्तै हेड अफ the स्टेटलाई त्यो आदर दिनुपर्दछ। एउटा त्यहाँनिर चाहिँ एउटा कमजोरी रह्यो। दोस्रो कुरा, त्यसको आयोजकले जुन फोहोर मैला त्यहाँ भयो, जे भयो होला, त्यसको लागि आयोजकलाई जिम्मेवार बनाउने हो, उहाँ आयोजक होइन त्यसको। त्यसैले उहाँलाई जसरी जिम्मेवार बनाउने एउटा जुन जोस देखाइयो त्यो चाहिँ राजनीतिमा एउटा एक किसिमको पपुलिस्ट, मैले राजालाई समेत दण्डित गरेँ नि भन्ने एक किसिमको पपुलिजम हो। त्यस्तो किसिमका पपुलिजमले राजनीतिलाई र मुलुकलाई सही दिशामा लान सक्दैन, त्यस्तो काम गरिन हुँदैन। अब सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने राजालाई दण्डित गर्न सकिँदैन। राजाको कन्सेप्ट नै के हो भन्दाखेरि king can do no wrong. जबसम्म हामी राजा भन्छौँ त्यसको जिम्मेवारी सरकारले लिन्छ। राजाको कन्सेप्ट नै राजाले पोलिटिकल पावर एक्सर्साइज गर्दैनन्, राजा निरङ्कुश हुँदैनन्, राजा डेमोक्रेसी स्वीकार गर्छन्। त्यसको अर्थ के हो भने king can do no wrong. हामीले यो परम्परामा, यो संवैधानिक परम्परामा राजाको स्थान खोज्छौँ। हिजोको संवैधानिक परम्परा पनि त्यही हो। त्यसैले त्यो बेसिक पोलिटिकल कुराहरू नबुझिकन लेखिएको जुन चिठी छ त्यो चाहिँ एउटा पोलिटिकल एडभेन्चरिजम मात्रै हो। त्यसमा म योभन्दा बेसी बोल्दिनँ।
अधिवक्ताज्यू, अस्ति 15 गतेको त्यो जुन कार्यक्रम भनिएको थियो, त्यो कार्यक्रममा प्रदर्शनकारी र प्रशासन बिचमा जुन झडप भयो, त्यहाँ जुन किसिमका टियर ग्यासका टिपहरू भेटिए, सबै कुराहरू राष्ट्रिय मानवाधिकार आयोगबाट आएका प्रतिनिधिहरूले दिनभरि केलाएका छन् होइन। अब साँच्चीकै यो सरकार पक्षबाट भनौँ अथवा संवैधानिक निकायबाट यसको जस्टिस भेरिफाई भएन, कसको दोष हो भनेर छुट्याउन सकेन अनि अन्तर्राष्ट्रिय न्यायालय जाने कुरा पनि यहाँले गर्नुभयो होइन।
यो अन्तर्राष्ट्रिय न्यायालय जाँदैन, यो युएनको ह्युमन राइट काउन्सिल भन्ने छ, त्यहाँ जान सकिन्छ।
हजुर हजुर, त्यहाँ जाने कुरा गर्नुभयो होइन। तर त्यो दिन कार्यक्रम सुरु हुनु पूर्वात नै त्यहाँ कार्यक्रममा पाहुनाहरू गेस्टहरू आउँदै थिए, त्यो कम्पाउन्डभित्र म पनि थिएँ। मेरो अगाडि अर्सु ग्यास खसेको छ, म झन्डै 1.5 घन्टा जति म चाहिँ एक ठाउँमा 2 बोतल पानी लिएर फ्रेस भएको अवस्था छ होइन।
हजुर।
त्यस्तो अवस्था थियो। कार्यक्रम सुरु नहुँदै त्यहाँ राष्ट्रिय गान बज्यो, अहिलेको राष्ट्रिय गान बज्दा पनि अर्सु ग्यास त्यहाँ टियर ग्यास खसालिएको छ। यो त राष्ट्रिय गान बज्दाखेरि जुन व्यवहार गरियो त्यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले सुद्धा त्यसलाई चाहिँ कारबाही गर्छ भन्ने चाहिँ के हुन्छ यो विषयमा?
अनि यो विषय अन्तर्राष्ट्रिय न्यायालयमा जाने विषय होइन। अन्तर्राष्ट्रिय न्यायालयमा निश्चित किसिमका विषयहरू मात्रै जान्छन्, यो विषय त्यहाँ जाँदैन। तर इन्टरनेसनल ह्युमन राइट्स अर्ग्यान्सहरू छन्, थुप्रै कमिटीहरू छन्। त्यसमध्येको एउटा कमिटी के हो भन्दाखेरि युएन अन्तर्गतको United Nations Human Right Council भनिन्छ। त्यो ह्युमन राइट काउन्सिलको यो विषय बन्न सक्दछ। तर पहिला त डोमेस्टिक रूपमै, घरेलु रूपमै यस विषयमा अध्ययन अनुसन्धान हुनुपर्दछ। घरेलु रूपमा केही पनि भएन या घरेलु रूपमा गरिएको कुरा चाहिँ गलत भयो, बायस भयो, त्यो निरर्थक भयो भने हामी जान सक्दैनौँ, एकैबाजी त्यहाँ जान सकिँदैन। तर यो प्रक्रियामा जानुपर्ने अवस्था आउन सक्दछ।
अब हिजो मात्रै पूर्व आइजिपी सर्वेन्द्र खनालले के भन्नुभयो भने यो टियर ग्यासको विषयमा मैले सोधेको थिएँ होइन, उहाँले के भन्नुभयो भने यो हाम्रो बाध्यता छ, एक्सपायर भयो, 12-13 वर्ष पुरानो भयो, बाध्यता छ भन्नुभयो। पब्लिकलाई त्यसरी पब्लिकको स्वास्थ्यलाई मानव अधिकारलाई ख्याल गर्नु पर्दैन। त्यसो पुरानो, त्यो पनि 12-13 वर्ष पुरानो चाहिँ टियर ग्यास हानेर त्यो चाहिँ विष पोइजन दिएर त्यसरी नागरिकलाई दिन मिल्छ?
सर्वेन्द्र खनालजीले के भन्नुभयो त्यो मैले सुनेको छैन, तर एक्सपायर टियर ग्यास हान्न पाइँदैन, त्यो आफैमा ह्युमन राइट्सको भायोलेसन हो। दोस्रो कुरा, त्यहाँ टियर ग्यास हान्नुपर्ने अवस्था थियो कि थिएन, गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन। एउटा महत्त्वपूर्ण प्रश्न त के छ भने त्यो घरमा जहाँ आगो लाग्यो दोस्रो तेस्रो तलाबाट आगो लागेको छ, ग्राउन्ड फ्लोरबाट आगो लागेको छैन।
आन्दोलनकारीहरू ग्राउन्ड फ्लोरमा छन्, घरको माथिबाट अरू मानिसहरू छन्, प्रहरी लगायतका अरू मानिसहरू छन्। मान्छे कसले आगो लगायो यसको सत्य तथ्य बाहिर आउनुपर्छ। फेरि यदि त्यो घरमा ढोकामा साँचो लगाएको थियो भने कसले साँचो फोरेर गयो? अनि फर्किँदाखेरि प्रहरीहरू चाहिँ फर्किन सक्ने, पत्रकार किन फर्किन नसक्ने? र पत्रकार बसेको ठाउँमा किन कसले साँचो लगाउँछ? यस्ता यावत तथ्यहरू, साना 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 तथ्यहरूको विषयमा पनि छानबिन गरिनुपर्ने अवस्था छ। त्यसैले अहिले हामीले को दोषी र को निर्दोष भनेर बोल्ने अवस्था छैन। जसरी यहाँहरूले भोग्नुभयो, यहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यहाँ यहाँहरूको क्यामेरामा धेरै कुराहरू बन्द भएका छन्, ती सबै कुराहरू यहाँहरूले बाहिर ल्याइदिनुहोस्, जसले गर्दा यो मुलुकमा सत्य तथ्य छानबिन गर्नको लागि त्यसले सहयोग पुग्न सक्छ। हामी कसैप्रति बायस हुन जरुरी छैन, नागरिक हुन जरुरी छ। हामी गणतन्त्रवादी पनि होइनौँ, हामी राजावादी पनि होइनौँ, तर हामी नागरिक हौँ। एउटा नागरिकको आफ्नै धर्म र कर्तव्य हुन्छ, त्यो मुलुकप्रतिको धर्म र कर्तव्य हुन्छ र जसले गल्ती गर्दछ उसले गल्ती गर्यो भन्न सक्नुपर्दछ। आफ्नै मान्छेले गल्ती गरे पनि गल्ती गर्यो भन्न सक्नुपर्दछ। त्यसैले हामी सरकार, हामी सबैको सरकार हो, तर हामीले आफ्नै सरकारलाई पनि तिमीले गल्ती गर्यो भने यो गल्ती गर्यो भन्न सक्नुपर्दछ।
अर्को कुरो के पनि चलाएको छ भने अब अहिले जसरी यो गणतन्त्रवादी यता चाहिँ राजसंस्थावादीहरू जुन अवस्थामा आइरहेछन् मुठभेडको अवस्थामा जनताहरू यतिखेर चाहिँ वाका निर्णय भइसके, जनताका डेलिभरीका कुराहरू अहिले प्रत्याभूति दिन सकिया छैन। यस्तो बेला अब नागरिक सर्वोच्चता सहितको नागरिक अभियन्ताहरूले एउटा नागरिक समाजले चाहिँ एउटा सरकार गर्नु पर्यो, त्यो सरकारको नेतृत्व गर्नु पर्यो। जतिखेर हिजो खिलराज रेग्मीको एउटा सरकार थियो, नागरिक सरकार, त्यो अवस्थामा फेरि नेपालले एकपल्ट चाहिएको छ, होइन भने भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिँदैन भन्ने छलफल भइरहेछ। यो विषयमा के भन्नुहुन्छ?
नागरिक सरकारको धारणा आजभन्दा 7-8 वर्ष अगाडि मैले अगाडि सारेको धारणा हो। त्यो धारणा के हो भने सत्तामा बस्नेहरूले एउटाले अर्कोलाई संरक्षण गर्छ। ओलीजी सत्तामा हुनुहोला, पुष्पकमल दाहालजीलाई संरक्षण गर्नुहुन्छ, देउबाजी हुनुहोला अर्कोलाई संरक्षण गर्नुहुन्छ। उहाँहरूको आपसमा एउटाले अर्कोलाई गर्ने संरक्षणले आज यो मुलुक भ्रष्टाचारको यो दुष्चक्रमा फँसेको छ। कुनै पनि नियुक्ति, कुनै पनि सरुवा बिना पैसा यहाँ हुँदैन। कर तिर्न जाँदा पनि घुस खुवाउनुपर्छ भनेर मान्छेहरू भन्छन्। आज मुलुक यो अवस्थामा छ। योभन्दा दयनीय अवस्था, योभन्दा मुलुकको असफलता के हुन सक्छ? त्यसैले यस्तो अवस्थामा हामी कन्फ्लिक्टमा गयौँ। एकछिन मान्नुहोस्, गणतन्त्रवादीहरूले राजावादीलाई समाप्त पारे, त्यो निषेधको राजनीति हो। निषेधले मुलुक अघि जाँदैन। राजावादीहरू यति ठुलो शक्तिमा आए कि गणतन्त्रवादीलाई समाप्त पारे, भोलि राजनीतिक दल प्रतिबन्ध लगाए, गणतन्त्रवादीहरूमाथि कारवाही गरे, त्यो निषेधले पनि मुलुक अगाडि जाँदैन। त्यसैले राइट विकल्प भनेको हामीले भ्यालुज, डेमोक्रेसीका भ्यालुजभित्र राजा पनि त्यो भ्यालुजभित्र आउनुपर्छ, अहिलेका गणतन्त्रवादीहरूले पनि डेमोक्रेसीको भ्यालुजभित्र आउनुपर्छ। गणतन्त्र सबै कुरा होइन, डेमोक्रेसी सबभन्दा महत्त्वपूर्ण कुरा हो। मुलुक र डेमोक्रेसीलाई हितमा राखेर संयमतापूर्वक समाधान निकालियो भने मुलुक अगाडि बढ्छ, नत्र हामी आज जुन विश्वास साइकलमा फँसेका छौँ यसले हाम्रो भविष्य, हाम्रा पछाडिका सन्तानको भविष्यलाई निकै ठुलो प्रश्न चिन्ह खडा गरेको छ। त्यसैले आज मुलुक चाहिँ साँच्चीकै बचाउनु पर्ने अवस्था, विदेशी आक्रमणबाट होइन, हाम्रो आफ्नै नेताबाट, हामी आफैबाट मुलुक बचाउनु पर्ने अवस्थामा हामी पुग्यौँ।
मात्र तपाईँको नेपालको सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा चाहिँ चुनाव भएको थियो। तपाईँले भने जस्तो राजतन्त्रवादीका विद्यार्थी सङ्गठनले जम्मा 30,000 ल्याए क्या, कसरी तपाईँ भन्नुहुन्छ भने क्या? भरम विचार गर्ने ठाउँमा अलिक कम गर्ने हो कि वकिल साहब?
ज्यादै ज्यादै राम्रो प्रश्न राख्नुभयो। लोकतन्त्र डेमोक्रेसी भनेको नम्बर गेम मात्रै होइन, लोकतन्त्र भनेको भ्यालुज बेस्ड सिस्टम हो।
त्यसो भए।
मलाई कुरा राख्न दिनुहोस्। राप्रपा मात्रै सबै थोक होइन। राप्रपा एउटा राजनीतिक सङ्गठन हो, उसका आफ्ना क्याडर छन्, उसका आफ्ना विश्वासका मान्छे छन्, तर जो गणतन्त्रसँग असन्तुष्ट छन् या अहिलेको सिस्टमसँग असन्तुष्ट छन् या सरकारले डेलिभरी दिन सकेन भन्ने मास, त्यो जनमत राप्रपा मात्रै होइन, राप्रपाभन्दा बाहिर बहुत धेरै छन्। म जस्ता मान्छेहरू, म कुनै पार्टीमा हामी छैनौँ, म जस्ता मान्छे पनि छन्। त्यसैले हामीले राप्रपाले कुन युनियनमा कति भोट ल्यायो भन्ने कुराले यसको निरूपण हुँदैन। हुन त लास्ट इयरको इलेक्सनलाई यहाँले हेर्नु भने ठुला दलहरू नै आए, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, उहाँहरूले नै धेरै मत ल्याउनु भयो। त्यो मतका आधारमा हेर्दाखेरि सिस्टमलाई जसले सञ्चालन गरिरहेको छ उहाँहरू त पिपलमा पपुलर हुँदो रहेछ नि भन्ने निष्कर्ष निकाल्न मद्दत गर्ला। तर सिस्टममा भएका व्यक्तित्वहरू, ती व्यक्तित्वलाई बरकरार राखेर सिस्टमलाई त्यो हदसम्मको एउटा क्रुएल्टीमा पुर्याएर र नागरिक विरोधी चरित्रमा पुर्याएर मसँग नम्बर छ भनेर कार्यकर्ताहरूलाई रिझाएर स्टेट मेसिनरीलाई दुरुपयोग गरेर कार्यकर्तालाई पालेर यो प्रश्नको आन्सर आउँदैन। त्यसैले democracy is not a number game, democracy is a system of values. हामीले त्यो कुरा चाहिँ स्थापित गर्नुपर्छ।
त्यसो भए डेमोक्रेसी तपाईँले भने जस्तो राज संस्था अथवा चाहिँ पूर्व राजा ज्ञानेन्द्र आयो भने ठिकठाक हुन्छ भन्नु खोजेको हो, खासमा के हो?
मैले अघि नै भनिसकेँ नि, राजाले जबसम्म तिनवटा कुरा लोकतन्त्रप्रतिको आफ्नो कमिटमेन्ट दिन सक्दैनन्, सार्वभौम सत्ता नागरिक हुन् भनेर भन्न सक्दैनन्, राजनीतिक स्रोतको शक्तिको स्रोत पिपुल हुन्, नागरिक हुन् भनेर भन्न सक्दैनन्, त्यो कुरा स्वीकार गर्दैनन्, तबसम्म राजाको आगमन पनि सम्भव छैन। राजा आए पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले बेसिक पोलिटिकल क्वेसनमा राजा क्लियर हुन छ र राजावादीहरूको, मैले भने नि राजावादी भन्ने नै हुँदैन, राज संस्था भन्ने हुन सक्छ। त्यसैले राजावादीहरूको जुन नामाकरण छ, नोमेनक्लेचर छ, त्यो आफैमै गलत छ। उहाँहरूले आफूलाई समीक्षा गर्ने बेला आएको छ।
भन्नु खोजेको कुरा चाहिँ तपाईँको उहाँले चाहिँ ल मुखले भन्यो, त्यो तपाईँले भनेको तिनवटा कुरा उहाँले चाहिँ ओके गर्यो भन्यो, तपाईँले के ग्यारेन्टी दिन सक्नुहुन्छ कि जनताले सुख पाउँछ, समृद्धि पाउँछ? भोग्या त हो नि त्यत्रो वर्ष त होइन, राजसत्ता त भोगेर आएर चाहिँ फालेको त हो भनेपछि त्यो उहाँले मुखले भन्दैमा तपाईँको विश्वास गरिहाल्नुपर्ने के आधार छ भने क्या?
त्यही त उहाँहरूले त्यही त ब्लु प्रिन्ट दिनुपर्छ। म करप्सनलाई यसरी अन्त्य गर्छु, समाजका यी समस्या छन् त्यसलाई म यसरी अन्त्य गर्छु, मेरो ब्लु प्रिन्ट यो भन्ने कुरा दिनु पर्यो। त्यसलाई पिपुलले हेर्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो, अनि साथ समर्थन दिने कुरा त्यस पछाडि हुन्छ। मलाई साथ दिनुहोस् भनेर मात्रै त्यो चाहिँ अन्धाधुन्धमा साथ दिने कुरा छ। त्यसले चाहिँ के गर्छ भने डेमोक्रेसी होइन कि अटोक्रेसीतिर लान्छ। त्यो ब्लु प्रिन्ट बिनाको राजनीतिक यात्रा हुँदैन। त्यसैले मैले भने राजाले पनि एउटा क्लियर ब्लु प्रिन्ट दिनुपर्दछ। त्यो नदिकन पिपुलले म जस्ता मान्छेले विश्वास गर्न सकिँदैन। हवस्, यहाँहरूको प्रश्नको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँहरूले आजसम्म 7 सालदेखि आजसम्म जसले राजनीति गर्नुभयो, राजनीति दलमा छिर्नुभयो, उहाँहरूले तपाईँ हामी नेपाली जनतालाई डुबाउने, अन्याय गर्ने, शोषण गर्नेदेखि बाहेक केही पनि गर्नु भएको छैन। त्यसैले राजनीतिक दलभित्रको कार्यकर्ताले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने आफ्नो दलभित्रको ठेकदारहरूलाई, आफ्नो दलभित्रको राजाहरूलाई राजनीति सिन्डिकेटबाट हटाउनु पर्यो। ओली राजालाई, देउबा राजालाई, प्रचण्ड राजालाई हटाउनु पर्यो। राजनीतिक दलभित्र पनि राम्रो मान्छे हुनुहुन्छ होला, तर बुझ्नु पर्यो त्यो कुरा, सबैजनाले बुझ्नु पर्यो। र आजदेखि 7 सालदेखि आजसम्म जो जसले राजनीति गर्नुभयो त्यही त्यहीले आम जनताको जिन्दगी जिउनु भएको छ। उहाँहरूले कस्तो जिन्दगी जिउनु भएको छ? उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भनिराख्नु भएको छ जनताहरूले। उहाँहरूलाई प्रधानमन्त्री जबसम्म कुनै तन्त्रसँग मलाई मतलब छैन, जबसम्म जनताले प्रमुख चुन्ने व्यवस्था आउँदैन, जनताले चुनेको प्रमुख हुँदैन, तबसम्म इन्द्रे कपाल चन्द्रे आए पनि केही हुनेवाला छैन हाम्रो देशमा। त्यो कुरा ध्यान दिनुपर्छ। उहाँहरूलाई जहाँ जहाँ गयो ती ती जनताले ढुङ्गा पालन गरिरहनु भएको छ। किन ढुङ्गाले हान्नुहुन्छ त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। किनभने हाम्रो देशको अर्थतन्त्र डामाडोल पारिसक्नुभयो। उहाँहरूको ससुराली भर्ती केन्द्र खोल्नु भएको छ। उहाँहरूले ससुराली राख्ने, साला राख्ने, ज्वाइँ राख्ने भर्ती केन्द्र होइन नि त। उहाँहरूलाई जनताहरूले प्रधानमन्त्री बनाउन चाहनु भएकै छैन, चोर बाटो अपनाएर उहाँहरू प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यो कुरा नेपाली जनताले मान्नुहुन्न। यो अस्तिको घटना, 15 गतेको घटनामा पनि उहाँहरूले ध्यान दिनुपर्छ। जनताहरू उहाँहरूसँग आक्रोश भएको कारणले गर्दा यो घटना घटेको छ। जनताहरू आक्रोश हुनुहुन्छ उहाँसँग, त्यो कुरा बुझ्नु पर्यो नि त उहाँहरूले। उहाँहरूले बुझ्न जरुरी छ। जुनसुकै तन्त्रको नाममा हामी नेपाली जनतालाई तपाईँ हामीलाई लुटिराख्नु भएको छ। कहिलेसम्म लुट्ने हो, शासक कहिलेसम्म गर्ने हो? र बिचौलालाई र भ्रष्टाचारीलाई आफ्नो कार्यकर्तालाई मात्रै संरक्षण गर्नुहुन्छ, उकास्नुहुन्छ। नेपाली जनतालाई जहिले पीडा छ, नेपाली जनताको हितमा बोल्ने सरकार चाहियो नि त। एउटा नेता प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ भने आम जनता सरल जिन्दगी जिउनु पर्यो। आम जनताको सरल जिन्दगी जिउने चाहिएको छ हामीलाई। उहाँहरूको एस आरामलाई हामी खर्च गर्न सक्दिनौँ। उहाँहरूको यति धेरै कार्यकर्ता पाल्न एस आरामको लागि हामी खर्च गर्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ। यो कुरा बुझ्न जरुरी छ उहाँहरूले। अब उहाँहरूलाई प्रधानमन्त्री नहुनुहोस् भन्दा भन्दै हुनुहुन्छ। उहाँहरूले कहिले हाम्रो रोटीसँग, कहिले उहाँहरूले हाम्रो भोटसँग, कहिले हाम्रो उहाँहरूले रोगसँग, हरेक क्षेत्रमा हामीलाई उहाँहरूले प्रयोग गरिरहनु भएको छ। नेपाली जनताले नि बुझ्नुपर्ने कुरा हो। प्रयोग गर्नुहुन्छ, मिठा मिठा भाषण गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, लास्टमा सत्तामा पुग्नुहुन्छ, हाम्रो लागि के गर्नुहुन्छ? त्यसैले नेपाली जनताले छानेको रोजेको एउटा प्रधानमन्त्री रोज्ने र एउटा प्रधानमन्त्री रोज्ने जिम्मा नेपाली जनतालाई हुनु पर्यो र नेपाली जनताले रोजेको प्रधानमन्त्री हुनु पर्यो। देशको स्थिति यस्तो छ, आफै आफै के के तन्त्र हो, तन्त्रसँग मतलब भएन, देश डामाडोल भइसक्यो। अब पनि तपाईहरुले सुध्रिनुहुन्न भने तपाईहरुलाई हामीले लखेट्न जरुरी छ।
देख्नुभयो यो विगतका घटनाहरू देख्नुभयो, देशमा पटक पटक संविधान र पटक पटक व्यवस्थाहरू फेरिरहेका छन्।
हजुर
त्यसको वितृष्णा तपाईँ एउटा युवती आएर युवा अवस्थाको पीडा देखाउन आउनुभएको हो, के हो यो?
हजुर, जहिले पनि हरेक तन्त्रमा हामी गरिब दुखीको छोराछोरीकै ज्यान होमिराख्ने।
चस्मा खोल्नु पर्यो भन्ने कुरा आयो।
म चस्मा खोल्नु।
ल भन्नुहोस् त कारण के हो?
कहिलेसम्म हामी गरिब दुखीको छोराछोरीको ज्यानको आहुति दिइराख्नुपर्ने सरकार कहिलेसम्म आफ्नो छोराछोरीलाई सुरक्षित विदेश विदेशमा राख्नुहुन्छ उहाँहरूले र जनताको छोराछोरीलाई शहीद घोषणा गर्नुहुन्छ कहिलेसम्म? यो कहिलेसम्म हामी शहीद हुइराख्नु पर्ने? कहिलेसम्म हाम्रो बलि लिने सरकार?
जनताको छोराछोरी त अब शहीद घोषणा नहुने अवस्थामा पनि त गएको छ नि त अस्तिको घटनामा, कसैले जिम्मा लिएको छैन। अब यसमा चाहिँ के होला?
जिम्मा लिनुपर्छ, यो सरकारले जिम्मा लिनुपर्छ हैन। पत्रकार भनेको कस्तो हो बुझ्नुपर्छ। उहाँहरूले आफ्नो छोराछोरीलाई चाहिँ आन्दोलनमा नल्याउने, होमिनलाई कुनै पनि कुनै नेताले आफ्नो छोराछोरीलाई ल्याउनुहुन्न है, र आफ्नो छोराछोरीलाई देश विदेशमा राखेर जनताको छोराछोरी मार्ने अनि शहीद घोषणा पार्ने पटक पटक हामी मान्दिनौँ, हामीलाई स्वीकार छैन यो।
तर गोरुको जुधाइ बाछाको मिचाइ जस्तो भएको छ नि, उसले उसलाई दोषारोपण गर्ने, उसले उसलाई दोषारोपण गर्ने, तर निर्दोष मान्छे मारिए, तर त्यसको जिम्मा लिन कोही तयार छैनन्।
हो, यसको लागि चाहिँ तै कुट चुप मै चुप, कुटे जस्तो गर्छु म रुए जस्तो गर भन्ने मात्रै हो। कुनै पनि इन्द्रको बाउ चन्द्र नै आए पनि जबसम्म शासकहरू सामान्य जनतासँग डराउँदैनन्, जबसम्म जनताले सोचेको जनताले रोजेको प्रधानमन्त्री हुँदैन नि, तबसम्म यो व्यवस्था यस्तै हो। झन् ठुलो आन्दोलन हुन्छ, झन् देशमा तहसनहस हुन्छ।
देशमा यो हुनुको पछाडि आज जनताहरूमा जे कुराको समस्या छ यसको पछाडि के अरे अर्थतन्त्र कमजोर छ भन्ने कुरा छ। अर्थतन्त्र सुधार गर्नका लागि कस्तो नेतृत्व आयो भने नेपाल बन्छ, ल भन्नु त?
जबसम्म जनताले आम जनतासँग सर्वहारा भुइँ मान्छे भन्छन् नि, उनीहरूले आम जनतासँग शासक डराउँदैनन्, आम जनताको जिन्दगी जिउँदैनन्, जबसम्म उनीहरू एउटा चप्पल पड्काएर आम जनताको जिन्दगी जिउँदैनन् तबसम्म नि यो व्यवस्था यस्तै हो। र उहाँहरू राजनीतिक सिन्डिकेटबाट ठेकदारहरूलाई हटाउनुपर्छ। ठेक्का पट्टा गर्ने ठेकदार हुनुहुन्छ नि, यो उहाँहरूलाई हटाउन जरुरी छ। अनि मात्रै जनताले उहाँहरूलाई मनै पराउनु न, जहाँ गए ती ढुङ्गा हान्नुहुन्छ, उहाँहरूलाई मनै पराउनुहुन्न। उहाँहरू जबरजस्ती मन्त्री नहो भन्दा पनि चोर बाटो अप्नाएर जबरजस्ती प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँ एउटा विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा पहिलेदेखि आवाज उठाउने एउटा युवा नेत्री हो। अब यो अहिले भर्खर फेरि के चलिरहेको छ भने यो अवस्था र व्यवस्था परिवर्तन गर्नुपर्छ, लोकतान्त्रिक गणतन्त्र नै यो भ्रष्टाचार भएको छ, त्यसकारण हामी व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर एउटा आन्दोलन थालिएको छ। यसमा तपाईँको समर्थन छ कि छैन? तपाईँ यसमा होमिनुहुन्छ कि हुन्न? अब यो व्यवस्था परिवर्तन हुन्छ कि हुन्न?
होइन, यो व्यवस्था परिवर्तन त हुनुपर्छ। जनताले, मैले अघि पनि भने नि, जनताले प्रत्यक्ष आफ्नो प्रधानमन्त्री रोज्ने अधिकार जनतालाई हुनुपर्छ।
तर
यो व्यवस्था चेन्ज हुनुपर्छ, यो व्यवस्था अलिअलि फरक चेन्ज हुनुपर्छ। अनि म के भन्न चाहन्छु भने नेताहरूले आफूले गरेको गल्तीलाई प्रधानमन्त्रीहरूले घुँडा टेकेर जनतासँग माफ माग्नुपर्छ। होइन भने जनतालाई यो त अलिअलि मात्रै हो, जनता जागे भने उहाँहरूलाई लखेट्छन्, साँच्चीकै लखेट्छन्।
राज संस्था पनि ल्याउने कुरा छ नि त
खै मलाई त्यो थाहा छैन के संस्था हो, मलाई तन्त्रवादी कुरा थाहा छैन। जनता रोइरहेछन्, जनतालाई पीडा भइरहेको छ, के के तन्त्र हो, जुनसुकै तन्त्रमा पनि हामी जनता, तपाईँ हामी नेपाली जनता मरिरहेको छौँ जुनसुकै तन्त्रमा पनि। मलाई तन्त्रसँग मतलब भएन।
भने त्यसमा।
देश विकास हुनु पर्यो भन्ने हजुरको मान्यता कस्तो खालको मान्यता लिएर अगाडि बढ्ने हो त?
हजुर,
अब जनताहरू कसरी जाग्ने हो त? प्रश्न पारिदिनु पर्यो।
जनताहरू कसरी जाग्ने भने जनताहरू पनि बलियो हुन जरुरी छ। शासक आफ्नो यो शासकले कस्तो व्यवस्था गरेको छ, यहाँ यो देशमा उनीहरूले ठेक्कापट्टा गरेका छन्, एकदम ठेकदारको जस्तो काम गरेका छन्। ठेक्कापट्टा गर्ने, भर्ती केन्द्र खोल्ने, आफ्नो मान्छे मात्रै हुल्ने, त्यो व्यवस्था अन्त्य हुनु पर्यो। अघिदेखि भनिरहेको छु, जबसम्म जनता बलियो हुँदैनन्, जबसम्म जनताले प्रधानमन्त्री आफै रोज्ने अधिकार आउँदैन, जनताले रोजेको प्रधानमन्त्री हुँदैन, तबसम्म एउटा नेता बाहिर हिँड्नुभयो भने सडक चक्काजाम हुन्छ, आम जनतालाई दुःख दिनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्छ? उहाँहरू सेक्युरिटी गार्ड बिना हामी जस्तो गरेर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न नि, किनकि उहाँहरूलाई सेक्युरिटी गार्ड, उहाँहरूको एसआरमा अब हामी धान्न सक्दिनौँ, हामी उहाँहरूलाई पाल्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ, हाम्रो कर पसिनाबाट उहाँहरूको कार्यकर्ता, उहाँहरूको सेक्युरिटी पाल्न सक्दिनौँ हामी। यो कुरा उहाँहरूले बुझ्ने कुरा हो। जहिले पनि हामीले आर्थिक मन्दी राख्ने, उहाँहरूलाई चाहिँ जहिले पनि
तर बुझ्दैनन् क्या जनता, बुझ्दैनन्। जनता भेडा भए बुझ्नुभयो नि। मिसन 84 पनि तिनी जनताले तिनी नेतालाई चुन्ने कारण चाहिँ के हो छ?
त्यो, त्यसैले त त्यही त भन्न गइरहेको छु त, जनताले पनि बुझ्न जरुरी छ, जनताले पनि उहाँहरूलाई बुझ्न जरुरी छ र राजनीतिक दलभित्रका कार्यकर्ताहरूले पनि बुझिरहन जरुरी छ। हाम्रो नेता यस्तो हुनुभयो, हाम्रो नेता यस्तो हुनुहुन्छ भनेर बुझ्नलाई जरुरी छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।